सर्वप्रथम त सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मिति 2079 साल श्रावण महिनाको 17 गते मंगलबारको दिन पर्न गएको शुभ नागपञ्चमीको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। यसको साथै हजुरहरूलाई यो जानकारी गराउन गइरहेको छु म कि घरैमा नागको पुजा कसरी गर्ने, कसरी हाम्रो जन्मकुण्डलीमा हाम्रो चिनामा भएको नाग दोषलाई समाप्त गर्ने र हामीले आफ्नो घरको मूल द्वारमा कसरी नागलाई टाँस्ने र कसरी नागको पुजा गर्ने भन्ने बारेमा म हजुरहरूलाई जानकारी गराउँदैछु। हजुरहरूले ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त 17 गते मंगलबारको दिन नागपञ्चमीको दिन बिहान सबेरै उठ्नुहोला। सूर्य उदय हुनुभन्दा अगाडि उठेर स्नान गर्नुहोला। स्नान गरेर पवित्र भएर सेतो अथवा पहेँलो वस्त्रलाई धारण गर्नुहोला। भए नभएदेखि कुनै पनि पवित्र वस्त्रलाई धारण गरेर सेतो रुमाल भए पनि एउटा सल भए पनि केही न केही शरीरमा राख्नुहोला या पहेँलो राख्नुहोला। किनकि नागपञ्चमीको दिन सेतो वा पहेँलो वस्त्रहरू लगाएर हामीले नाग देवताको पुजा गरेका छौँ भने नाग देवता अति नै चाँडै प्रसन्न हुनुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यस कारणले गर्दाखेरि पनि श्रद्धालु भक्तजन हामीले त्यो दिन सकेसम्म एउटा भए पनि पहेँलो केही चिज मिलाउनुहोला। त्यस पछाडि हजुरले एउटा चन्दन लगाउनुहोला आफ्नो शिरमा। त्यस पछाडि सूर्य भगवानलाई अर्घ्य दिनुहोला। मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। एउटा शिरमा चन्दन लगाउनुहोला, टीका लगाउनुहोला। टीका लगाइसकेपछि बिहान उदाउँदै गरेको सूर्य नारायण भगवानलाई हजुरले अर्घ्य दिनुहोला। अर्घ्य दिइसकेपछि जुन हजुरले नित्य पुजा गर्नुहुन्छ त्यो नित्य पुजा गर्ने कोठामा गएर सदा झैँ भगवानको नित्य पुजा गर्नुहोला। नित्य पुजा गरिसके पछाडि हजुर अब घरको मूल ढोकाको बाहिरपट्टि नाग देवताको पुजा घरभित्र गर्न मिल्दैन सज्जन। घरभित्र नागको पुजा नगर्नुहोला। घरभित्र लगेर नागलाई नराख्नुहोला। घरभित्र लगेर नागलाई नटाँस्नुहोला। यसको लागि के गर्नु पर्यो त भने हजुरको घरको जुन मूल ढोका छ त्यो ढोकाको बाहिरपट्टि यदि लिप्न मिल्नेछ, पोत्न मिल्नेछ भने गोबर पानीले लिपपोत गर्नुहोस्। लिपपोत गरेर पवित्र बनाउनुहोला। यदि लिपपोत गर्न सम्भव छैन भने पवित्र जलहरूले पुसेर पनि हजुरले त्यो ठाउँलाई पवित्र बनाउन सक्नुहुन्छ। त्यस पछाडि हजुरले के गर्ने भने जसरी म बसेको छु, मलाई ध्यान दिएर हेर्नुहोस्, म पूर्व फर्किएर बसेको छु। अब हजुरले के गर्नु पर्यो त भन्दा पूर्व फर्किएर बस्नुहोस् या उत्तर फर्किएर बस्नुहोस् हजुरले नाग देवताको पुजा गर्दा, या दक्षिणबाट उत्तर फर्केर बस्नुहोस् या पश्चिमबाट पूर्व फर्केर बस्नुहोस्। अनि नाग देवतालाई कसरी राख्नु पर्यो त हजुरले भन्दाखेरि नाग देवताको शिर चाहिँ उत्तर दिशातिर फर्काउनु पर्यो। यसरी नाग देवतालाई स्थापना गर्नु पर्यो। हजुरहरूले नागपञ्चमी आउनुभन्दा एक दुई दिन अगाडि नै नागको फोटोलाई ल्याएर पनि आउन सक्नुहुन्छ, ल्याएर घरमा राख्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नु भएन भने त्यही दिन हजुरले ल्याउन पनि सक्नुहुन्छ। र नाग ल्याउँदाखेरि ध्यान दिएर सुन्नुहोला, यदि हजुरको जन्म कुण्डलीमा कालसर्प योग रहेको छ र कालसर्प योग रहेको थियो र हजुरले शान्ति गर्नुभएको थियो भने पनि हजुरले यो नागपञ्चमीको समयमा यो कार्य गर्नुभयो भने नाग दोष समाप्त हुनेछ। ध्यान दिएर सुन्नुहोला। कालसर्प योग यदि जीवनमा परेको छ भने पढाइमा मन नलाग्ने समस्या हुन्छ, घरमा बस्न मन लाग्दैन, मन एकदमै चञ्चल हुन्छ, कमाएको धन सम्पत्ति हातमा टिक्दैन, विवाह भएको धेरै समय बित्दाखेरिसम्म पनि सन्तान हुँदैन। यो नागको दोषहरूको कारणले गर्दा पनि यस्तो हुन्छ भनेर शास्त्रहरूले वर्णन गरेको छ। यसरी कसैको जन्म कुण्डलीमा कालसर्प योगको दोष बनेर बसेको छ भने कसै कसैको चाहिँ सन्तान नहुने पनि हुन्छ, यो कालसर्प योगको प्रभावले हो। त्यस कारणले गर्दा नागपञ्चमीको दिन जसको जन्म कुण्डलीमा कालसर्प दोष बनेको छ उहाँहरूले चाहिँ नागपञ्चमीको दिन अवश्य व्रत बस्नुहोला। म नियम बताउँछु हजुरहरूलाई, कसरी व्रत बस्नाले, कसरी नागदेवताको पूजन गर्नाले नागदेवताको हामीलाई कृपा प्रसाद प्राप्त हुन्छ, कसरी हामीले नागको पुजा गर्नाले हामीलाई नागको दोष समाप्त हुन्छ भन्ने बारेमा म बताउँदैछु। हजुरको जन्म कुण्डलीमा यदि कालसर्प दोष छ अथवा नाग दोष छ भने हजुरले एउटा चाँदीको भए पनि एउटा तामाको भए पनि नाग र नागिनको दुईटा प्रतिमा घरमा ल्याएर आउनुहोला। अथवा हजुरले आँटाको पनि नाग नागिन बनाउन सक्नुहुन्छ या हजुरले घरमै गोबरको पनि नाग नागिन बनाउन सक्नुहुन्छ र ती नाग नागिनलाई बनाएर हजुरले उनीहरूको मुख चाहिँ उत्तरतिर फर्काएर राख्नुहोला। सर्वप्रथम त हजुर पूर्व फर्किएर बस्नु पर्यो। पूर्व फर्केर बस्दा या हजुर उत्तर फर्किएर बस्दा सम्झिनुहोस् तपाईँ पूर्व फर्किएर भगवानको पुजा गर्दै हुनुहुन्छ। यदि त्यसो हो भने हजुरले दाहिने हात भएतिर गणेशजीलाई राखिदिनुहोस्, बीचमा दीप नारायण भगवानलाई राखिदिनुहोस् र अर्को देब्रे हात भएको साइडमा चाहिँ कलशलाई स्थापना गर्नुहोस्। त्यस पछाडि अलिकति आफूभन्दा अगाडिपट्टि पूजाको सामग्रीहरूलाई ठिक पारेर राख्नुहोस्। पूजाको सामग्रीहरूभन्दा अगाडिपट्टि एउटा दुनामा भए पनि एउटा प्लेटमा भए पनि थोरै चामल राखेर त्यहाँनेरि नाग देवतालाई उत्तर दिशातर्फ फर्काएर स्थापना गराउनुहोला। त्यहीँनेरि एउटा नागको फोटो पनि राख्नुहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले नाग देवतालाई उत्तर फर्काएर पनि राखिसकेका छौँ। अब नाग देवताको पूजा कसरी गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि दियो, कलश, गणेशको पूजा गर्नुहोला हजुरहरूले। त्यस पछाडि अब हामी लागौँ नाग देवताको पूजातर्फ। नाग देवतालाई रातो फुल, रातो अक्षता, रातो अबिर, रातो वस्त्र नचढाउनुहोला। नाग देवतालाई सेतो फुल, पहेँलो फुल, सेतो अक्षता चढाएर हजुरले नागको पूजा गर्न सक्नुहुन्छ। नाग देवताको पूजा गर्दा हजुरले दुध पनि चढाउन सक्नुहुन्छ। नाग देवताको पूजा गर्दै हुनुहुन्छ भने हजुरले नाग देवताको शिरमा पूजा गर्नु भएन र हजुर नाग देवताको मुख जता फर्किएको छ त्यता हजुर बस्नु पनि भएन र सबैको पूजा गर्नुहोस्। पूजा गरिसके पछाडि नैवेद्य आदि नाग देवतालाई भोग लगाउनुहोस्, अर्पण गर्नुहोस् या फलहरू चढाउनुहोस् नाग देवता। यसरी नागपञ्चमीको दिन नाग देवताको पूजा गरिसके पछाडि हजुरले धूप बालिदिनुहोला। धूप बालेर बत्ती देखाइदिनुहोस्। बत्ती बालिसके पछाडि गएर हजुरले अब आरती गर्ने हो। नाग देवताको आरती गर्नुहोस्। आरती गरिसकेपछि हजुरले त्यो जुन नागको फोटो छ त्यो फोटोलाई उठाउनुहोस् र लिएर गएर आफ्नो घरको मूल ढोकामा हजुरले गोबरले हुन्छ कि केले टाँसिन्छ त्यसले टाँसिदिनु होला। टाँसेर नागको माथिपट्टि गोबर लगाइदिनुहोस्। गोबरमा एउटा पैसा लगाइदिनुहोस्, त्यहाँ जनै सुपारी राखिदिनुहोस्, त्यहाँ दुबो राखिदिनुहोस्, त्यहाँ थोरै दुध चढाइदिनुहोस्, त्यहाँ जौतिल चढाइदिनुहोस् र नाग देवतालाई प्रणाम गर्नुहोस्। हे नाग देवता, हजुरले ममाथि कृपा गर्नुहोस्, मेरो उप कहिल्यै पनि नागको दोष नहोस् भनेर नाग देवतालाई प्रणाम गर्नुहोस्। अब हामीले नाग देवताको आरती पनि गरिसक्यौँ, नाग देवतालाई ढोकामा पनि लगेर टाँसिसक्यौँ। अब के गर्ने त सोच्दै हुनुहुन्छ? यसो गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। अब त्यो जुन नाग नागिनको पूजा गरेका छौँ, यदि हजुरले नाग नागिन राख्नु भएको छैन भने घरको ढोकामा लगेर नागको चित्रलाई टाँसिदिनु भयो, प्रणाम गर्नुभयो, सकियो। त्यहाँ भएको चामल आदि इत्यादि काहीँ गाईलाई लगेर खुवाइदिनुहोस् या ब्राह्मणलाई दिनुहोस्। यदि हजुरले नाग नागिनको प्रतिमा राखेर नाग नागिनको पूजा गर्नुभएको छ भने चाहिँ पूजा गरिसके पछाडि उसलाई उठाएर लिएर जानुहोला। नदी, तलाउ, कुनै पनि पवित्र जलाशयमा लिएर जानुहोस् र त्यहाँनिर त्यो नाग नागिनलाई सेलाइदिनुहोस्। यसरी सेलाएर हजुरले वस्त्रसहित नुहाउनु होला। जुन वस्त्र उपयुक्त छ त्यो वस्त्र लगाएर वस्त्र लगाई लगाई जलाशयमा स्नान गर्नुहोला। स्नान गरिसकेपछि त्यो वस्त्रलाई त्यहीँनेरि त्यागेर नयाँ वस्त्र लगाएर नयाँ वस्त्रलाई धारण गरेर घर फर्कनुहोला। यसरी घर फर्किसकेपछि जसको जन्मकुण्डलीमा कालसर्प योगको दोष रहेको छ उहाँहरूले भने नागपञ्चमीको दिन अनिवार्य व्रत बस्नुहोला। प्रत्येक वर्षको नागपञ्चमीमा अनिवार्य रूपमा व्रत बस्नुहोला। यसले नाग दोष समाप्त हुनेछ, यसमा कुनै पनि संशय छैन, सन्देह छैन। त्यस पछाडि एउटा कुरालाई भुल्नु हुँदैन, गाउँको छेउछाउमै भए पनि या टाढा भए पनि शिव मन्दिरमा गएर भगवान शिवको पूजा गर्नुहोस्, शिवसहित नाग देवताको पूजा गर्नुहोस् र भगवान शिवसहित नाग देवतालाई प्रणाम गर्नुहोस् र भन्नुहोस्, भगवान मेरो जन्मकुण्डलीमा, मेरो घरमा जति पनि नाग दोष छ, मेरो जीवनमा जति पनि नागको प्रभाव परेको छ, हजुरले प्रसन्न भएर हे महादेव, हे नाग देवता, मलाई सधैँ आशीर्वाद प्रदान गर्नुहोस् भन्ने सम्झेर त्यो भावनाले भगवानलाई प्रणाम गर्नुहोस्। यसरी हजुरले नागपञ्चमीको दिन भगवान भोलेनाथको पूजा साथै नागको पूजा गरेर आफ्नो घरको मूल ढोकामा यसरी नागलाई टाँस्नुभयो भने नाग देवताको अतुलनीय कृपा हजुरको जीवनमा प्राप्त हुनेछ, यसमा कुनै प्रकारको सन्देह छैन भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यति बेरसम्म हामीलाई बडो पवित्र मन बनाएर सुनेर हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई हृदयबाटै धन्यवाद दिँदै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। साथै यहाँबाट हजुरहरूलाई बताएको ज्ञान कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न सक्नुहुनेछ। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्। ओम